साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज मैले तपाईहरुलाई एउटा ट्र्याक्टरको भिडियो देखाइराखेको छु, जुन तपाईले पैसा कमाउनको लागि अटो गाडी नै किन्नुपर्छ भन्ने छैन, यस्तै ट्र्याक्टरबाट पनि धेरै काम गर्न सकिन्छ है। यो ट्र्याक्टर खेत जोत्नेमा पनि काम आउँछ है, खेत पनि एकदम राम्रो जोत्ने र बालुवा, गिट्टी, सिमेन्टहरू हरेक चिजहरू ठुला ठुला सामानहरू पनि यसले बोक्न सक्छ हैन। यसको पछाडिबाट ढाला ठुलो हुन्छ र यसै कारणले चाहिँ यसले धेरै सामानहरू धेरै काम गर्न सक्छ हैन। लगायत यसले खेत जोत्नु भन्नुहुन्छ भने कति राम्रो तरिकाले खेत जोत्ने अनि जेनेरेटरको अगाडि भाग हुन्छ नि, त्यसमा यो घुमाउने काम पनि गर्छ। यसले धेरै चिजमा काम आउँछ यो ट्र्याक्टर है। तपाईले पैसा कमाउनको लागि अटो गाडी घोडा नै अनि अन्य किन्नुपर्छ भन्ने पनि छैन, यस्तै ट्र्याक्टरबाट नि एकदमै राम्रो पैसा कमाइरहनु भएको छ साथीहरूले हैन। दिनमा 2000, 2500, 3000 सम्म राम्रो कमाइराख्नु भएको छ यो ट्र्याक्टरबाट हैन। यदि तपाईले यसलाई नयाँमा किन्नुहुन्छ भने यसको प्राइस चाहिँ यस्तै 3 लाखसम्ममा आउँछ हैन। एकदमै राम्रो कम बजेटमै एकदम राम्रो खालको ट्र्याक्टर नयाँ नै पाइहाल्नुहुन्छ हैन। यो डिजेलबाट चल्ने हो, यसले पेट्रोल खाँदैन, डिजेलबाट चल्छ यो है। तपाईले को यसमा माइलेज पनि एकदम राम्रो हुन्छ हैन। तपाईले यसमा तेल हाल्नुभयो भनेपछि, डिजेल हाल्नुभयो भनेपछि यो ट्याङ्की भराउनु भयो भने एक दिनभरि चल्न सक्ने क्षमता हुन्छ यसमा हैन। एकदम कम तेलमा एकदमै धेरै काम हुन्छ है यसको। यो एकदमै राम्रो छ हैन, एकदमै कम बजेटमा पनि आइहाल्छ। र यसको लागि तपाईले यसलाई किनेर पनि गाउँघरतिर हैन आफ्नो ऊ हेरेर हैन कस्तो छ, पहिला तपाई त गाउँमा यो चल्छ कि चल्दैन हैन, तपाई गाउँमा कति धेरै माग छ, गाडीहरू कति धेरै चल्छन्, त्यो अनुसारले यसलाई किन्नुपर्ने हुन्छ हैन। यो तपाईले सामान मात्र बोक्छु नभनेर खेतबारी जोत्नको लागि पनि एकदम राम्रो हुन्छ। तपाईले सिजनमा सिजनमा जोतेर भए पनि यसको पैसा उठाइहाल्नुहुन्छ, तपाईले आफ्नो धेरै बसालिहाल्नुहुन्छ है। यो विशेष गरी चाहिँ यो सेलेप पनि हुँदैन, यो हातले घुमाएर स्टार्ट गर्नुपर्छ यसले चाहिँ हैन। यो एकदमै राम्रो खालको ट्र्याक्टर हो हैन। अब तपाईले यदि यस्तै खालको लिन चाहनुहुन्छ भनेपछि यस्तै लिनुहोला हैन। योबाट पनि कमाइ एकदम राम्रो छ हैन। डिजेलबाट चल्ने भएको हुनाले त्यति खराबी पनि त्यति धेरै आउँदैन हैन। अब तपाईले यो जस्तै तपाईले अन्य गाडीहरू किन्नुभयो भने एउटा काम जस्तै अटो किन्नुभयो भने तपाईले मान्छे सामान बाइकहरू धेरै बोक्न पाउनुहुन्न हैन। यो चाहिँ योभन्दा धेरै काम आउँछ क्या, जस्तै जेनेरेटरको अगाडि लगाउन, जेनेरेटर चलाउन नि मिल्छ, त्यसपछि खेत जोत्न नि मिल्छ, सामानहरू 20 कुइन्टलसम्म क्षमता हुन्छ यसको है। 20 कुइन्टलसम्म मजाले तान्न सक्छ यसले। तराईको जुन हिँडिराखेको छ यस्तै बाटोमा हैन, त्योभन्दा बढीसम्म राखेको छु भन्नुभएको थियो साथीहरूले। अब यसै कारणले तपाईँले अन्य किन्नुपर्छ भन्ने पनि छैन हैन, यस्तैबाट पनि एकदम राम्रो आम्दानी गरिराख्नु भएको छ हैन। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हैन, अब कहाँदेखि हो हैन, कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला हैन। होइन भनेपछि यस्तै ट्र्याक्टरबाट पनि एकदम राम्रो कमाइ छ हैन। यो मैले धेरै ठाउँमा देखेको छु यस्तो ट्र्याक्टरलाई हैन। अब तपाईँले खेत रोप्ने सिजनमा चाहिँ खेत रोप्नु भने यति राम्रो कमाइ हुन्छ योबाट हैन। एकदम राम्रो छ। यो भिडियो पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराखेको हुन्छु है। तपाईँ अब यहाँनिर हल्का मोड छ, कच्चीमा पनि हिँड्छ यो मजाले हैन।